हेलो मिन्नासान, कन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी फेरि पाँचवटा खान्जीको चाहिँ भिडियो लिएर आइसकेको छौँ है। यो खान्जीलाई जापानिज रिडिङ कुनयोमीमा खाए भनेर भनिन्छ भने ओन्योमीमा पढ्ने तरिका छैन र यसको रुट मिनिङ रहेछ फर्कनु। यो खान्जीलाई तपाईहरुले हेर्ने बित्तिकै चाहिँ यसले चाहिँ फर्कनुको मिनिङ दिन्छ भनेर सम्झनु पर्यो है। र यो खान्जीबाट बन्ने शब्द भनेको एउटा खाएरिमास भनेको फर्कन्छु र खाएरिमासको फुचुकेई प्लेन फर्म खाएरु भनेर पनि बन्छ। र यो खान्जीलाई हामीले 6 स्टेपमा बनाउन सक्छौँ। तपाईहरुले त्यहाँ तल हेरेर बनाउन सक्नुहुन्छ है। ल, अब आजको नेक्स्ट खान्जीमा जाउँ। त्यसै गरी आजको नेक्स्ट खान्जी छ इन्टर अथवा पुटिनको है, छिर्नु अथवा छिराउनु है। कुनै पनि कुरा कार्ड छिराउनु है, या त म घरभित्र छिर्छु पस्छु भनेर भनिन्छ नि। यो खान्जीलाई कुनयोमीमा हाई पछि केही शब्द आउँछ र ई पछि केही शब्द आउँछ। त्यसै गरी ओन्योमीमा न्यू भनेर पढिने गरिन्छ। र यो खान्जीको रुट मिनिङ भनिसकेँ मैले, इन्टर अथवा पुटिन। र यो खान्जीबाट बन्ने शब्द भनेको एउटा हाइरिमास, अर्को इरेमास र त्यसै गरी अर्को न्यू गाकु सिमास है। यो तपाईको खान्जी चाहिँ गाकुको खान्जीसँग आयो भने न्यू गाकु सिमास भनिन्छ, जुन भनेको चाहिँ विद्यालयमा भर्ना हुनु भनेर है। र यो खान्जीलाई हामीले 2 स्टेपमा बनाउन सक्छौँ। तपाईहरुले चाहिँ तल स्टेप हेर्न सक्नुहुन्छ। ल, अब आजको नेक्स्ट खान्जीमा जाउँ। त्यसै गरी आजको नेक्स्ट खान्जी रहेछ निस्कनु अथवा गो आउटको। यो खान्जीलाई कुनयोमीमा दे पछाडि केही शब्द आउँछ र दा पछाडि केही शब्द आउँछ। ओन्योमीमा चाहिँ स्युचु अथवा स्युच भनेर पढ्ने गरिन्छ। र यो खान्जीबाट बन्ने शब्द भनेको एउटा देमास भनेको चाहिँ निस्कन्छु भन्दा देमास भनिन्छ। त्यसै गरी देखाकेमास भनेको पनि बाहिर निस्कन्छु हो है। त्यसै गरी अर्को स्युपाचु सिमास भनेको चाहिँ डिपार्ट हुनु है। त्यसै गरी अर्को युसुचु भनेको चाहिँ एक्सपोर्ट है। तपाईले कुनै पनि सामानहरू एक्सपोर्ट गर्दाखेरि चाहिँ युसुचु भनिन्छ। र यो खान्जीलाई 3 स्टेपमा बनाउन हामीले सक्छौँ। तपाईहरूले चाहिँ त्यहाँ 3 स्टेप हेर्न सक्नुहुन्छ है। ल, अब नेक्स्ट खान्जीमा जाउँ। त्यसै गरी आजको नेक्स्ट खान्जी छ सी अथवा लुक हेर्नुको। यसलाई कुनयोमीमा मी अनि ओन्योमीमा केन भनेर पढिन्छ। र यो खान्जीबाट बन्ने शब्द भनेको एउटा मिमास हेर्नु, मिसेमास देखाउनु, मिएमास देख्न सकिनु अथवा देखिनु। त्यसै गरी यो खान्जी गाकुको खान्जीसँग आएपछि केन गाकु सिमास भनेर पढिन्छ, जुन भनेको चाहिँ भिजिट एन्ड स्टडी। र यो खान्जीलाई हामीले 3 स्टेपमा बनाउन सक्छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ त्यहाँ। त्यसै गरी आजको अन्तिम खान्जी छ हेयरको। हेयर भनेको चाहिँ सुन्नु है। र यसलाई कुनयोमीमा कि र ओन्योमीमा बुन भनेर पढ्ने गरिन्छ। र यो खान्जीबाट बन्ने शब्द भनेको एउटा किकिमास भनेको सुन्नु, अर्को सिनबुन है। आताराशीको खान्जीसँग यो खान्जी आएपछि सिनबुन भनेर पढिन्छ, जुन भनेको न्युजपेपर पत्रिका। र यो खान्जीबाट अर्को शब्द भनेको किकोएमास भनेको चाहिँ सुन्न सक्नु। र यो खान्जीलाई हामीले 3 स्टेपमा बनाउन सक्छौँ है। तपाईहरुले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। ल, आजको लागि यति गरौँ। आज 5वटा खान्जी सिक्यो। फेरि नेक्स्ट भिडियो 5वटा खान्जी लिएर आउनेछु। तबसम्मको लागि सायोनारा मिन्नासान, गाम्बात्ते कुदासाई, मेहनत गर्नुहोस् है।